2082 साल भाद्र 23 गते जुन दिनदेखि एकदमै तीव्र गति लिएर बढेको नाम हो बालेन शाह, जसलाई विपक्षीय नेताहरूले सिंहदरबार जलाउन उक्साउने मान्छे पनि भने त कसैले विदेशी दलाल भने। ती बालेन शाह जुन अहिले प्रधानमन्त्रीको उम्मेद्वार पनि छन्। आखिरमा बालेन शाहको ब्याकग्राउन्ड के छ त? उनीप्रति यति जनताको विश्वास किन छ? हो, आज हामी तिनै बालेन शाहको जीवन हेर्नेछौँ। आखिरमा के छ त बालेन शाहको ब्याकग्राउन्ड? यदि तपाईहरुलाई पनि थाहा छैन भने यो भिडियो तपाईहरुका लागि। आउनुहोस् भिडियो सुरु गरौँ। उनको जन्म 2047 साल वैशाख 14 गते आमा ध्रुवदेवी शाहको कोखबाट काठमाडौँको नरदेवीमा भयो। उनका पिता एक आयुर्वेदिक चिकित्सक थिए, डाक्टर रामनारायण शाह, र जसको केही समय अगाडि मृत्यु भयो। र बालेन शाह बुबा र आमाका कान्छा सन्तान हुन्। उनको पुर्ख्यौली घर महोत्तरी जिल्लाको एकदरा गाउँपालिकामा अवस्थित छ। उनले 1 देखि 12 कक्षासम्म विश्व शान्ति सेकेन्डरी स्कुलमा अध्ययन गरेका थिए। त्यस लगत्तै सन् 2009 सालदेखि 2013 सालसम्म हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङ गरे भने 2016 सालमा भारतस्थित निट्टे मीनाक्षी स्ट्रक्चरल अफ टेक्नोलोजी युनिभर्सिटीमा इन्जिनियरिङका लागि भर्ना भए र सन् 2018मा उनले स्नातकोत्तर गरे। उनी अहिले काठमाडौँ विश्वविद्यालयबाट नेवा सम्पदा संरचनाहरूको संरक्षण विषयमा शोध गरिरहेका PhD scholar पनि हुन्। उनको साङ्गीतिक यात्रा भने सन् 2012बाट भएको पाइन्छ। उनले कक्षा 9मा पढ्दा सडक बालक गीत पब्लिक गरेका थिए। सन् 2013मा नेपालको चर्चित र्याप ब्याटल श्रृङ्खला र बारजमा सहभागी भएपछि उनी युवाहरू माझ निकै लोकप्रिय बने। बालेन शाह राजनीतिमा प्रवेश गर्नु अघि उनी एक कुशल स्ट्रक्चरल इन्जिनियरका रूपमा चिनिन्थे। उनी आफ्नै संस्था बालेन कन्स्ट्रक्टिङ एन्ड कन्स्ट्रक्ट्सबाट काम गर्दै आएका थिए। नेपालमा 2072 सालमा आएको विनाशकारी भूकम्पपछि विभिन्न स्थानमा घर र संरचनाहरूको पुनर्निर्माणमा प्राविधिक सहयोग पुर्याएका थिए। उनी 2079 साल जेठमा भएको स्थानीय निर्वाचनमा स्वतन्त्र तर्फबाट मेयरको टिकट ल्याउँछन् र 61,767 मत ल्याएर नेपाली काङ्ग्रेस र एमाले जस्ता स्थापित दलका उम्मेद्वारलाई पराजित गर्दै मेयर पदमा 2079 साल जेठ 16 गतेदेखि 2082 साल माघ 4 गतेसम्म काठमाडौँको महानगर पदको जिम्मेवारी सम्हालेका थिए। उनले काठमाडौँको मेयर पदमा बसिरहँदा सामुदायिक दिवा खाजाको गुणस्तर, निजी विद्यालयमा 10% छात्रवृत्ति अनिवार्य, नियमित कार्यान्वयन, अवैध रूपमा बनाएका संरचना हटाउने र फुटपाथ व्यवस्थापन जसलाई डोजर अभियान पनि भनियो, त्यसका साथसाथै नेवा सभ्यताको संरक्षण र बुक फ्री फ्राइडे जस्ता सृजनशील कार्यक्रम सुरुवात गरे। वर्तमान अवस्थामा भने बालेन मेयर पदबाट 2082 साल माघ 4 गते राजीनामा दिई रासोपामा आबद्ध हुने घोषणा गरेका छन् र रासोपाले उनलाई 2082 फागुन 21मा हुने चुनावका लागि प्रधानमन्त्रीको पदको उम्मेद्वारका लागि अगाडि सारेको छ। सन् 2023मा चर्चित अमेरिकी पत्रिका टाइमले उनलाई विश्वका 100 उदयमान प्रभावशाली व्यक्तिहरूको सूचीमा समावेश गरेको छ। हस्त बालेनको अहिलेसम्मको जीवनी यही सकिन्छ। तपाईहरुलाई भिडियो र बालेन शाहको जीवनी कस्तो लाग्यो? आजका लागि यति, नेक्स्ट भिडियोमा भेट्ने नै छौँ।